गगन थापा र ओलीजी जानु भएन, किन जानु भएन होला? शुभकामना त दिनुभयो तपाईँले। म यो शपथ ग्रहणकै सवालमा जोड्न चाहन्छु। यो शुभकामना दिनु र अन the spot जानुमा चाहिँ कति फरक हुन्छ? खास गरी गगनजी र ओलीजी जानु पर्थ्यो या पर्थेन?
यसमा दुईटा पाटो छ, यसलाई हामीले अलिकति पृथक ढङ्गले हेर्नुपर्ने हुन्छ। गगनजी मुलुकको प्रधानमन्त्री भइसक्नु भएको छैन। पूर्व प्रधानमन्त्रीहरूको रोमा एकजना पूर्व प्रधानमन्त्री केपी शर्मा ओली देखिनु भएन, होइन?
अर्को देउवाजी पनि।
अब देवाजी त सम्भवतः नेपाल हुनुहुन्न, तथापि उहाँ नेपाल आएर त्यो कार्यक्रममा सामेल हुन सक्नुहुन्थ्यो, किनभने यो अकस्मात रूपमा आजको क्याबिनेट बनाउने, शपथ ग्रहण गर्ने यो आदि इत्यादि कुरो आज अकस्मात भएको कुरा पनि होइन।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज तारुक। देशले आज देशको 43औं प्रधानमन्त्री प्राप्त गरेको छ, सम्माननीय प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहलाई। बालेन्द्र शाहले विधि सम्मत तरिकाले सनातनको पूर्ण रूपमा चाहिँ सङ्केत गर्दै खास गरी उहाँले 108 हिन्दूका चाहिँ पुजारीहरूलाई त्यहाँ लग्नुभयो, उहाँले त्यहाँ पूजापाठ गर्नुभयो र पुरोहितबाट चाहिँ भन्नुहोस् ब्राह्मणबाट शङ्खनाद गर्नुभयो। त्यसको लगत्तै बौद्ध धर्मावलम्बीको तर्फबाट बौद्ध भिक्षु अर्थात् गुरुहरूले त्यहाँ चाहिँ त्यसको पूजापाठ गर्नुभयो बौद्ध धर्मको विधि सम्मत तरिकाले। त यो सँगै उहाँले शपथ ग्रहण गर्नुभयो। यो देशको एउटा यङ एनर्जेटिक र परिवर्तनका निम्ति जसले यसपटक बालेन शाहलाई मत दिनुभयो र सारा नेपाली जनताको अब उहाँ प्रधानमन्त्री हो। उहाँले अब यो देशलाई कस्तो बनाउनुहुन्छ त्यसको दिन आजबाट सुरु भएको छ। तथापि यो कार्यक्रम तयार पार्दा उहाँले पहिलो निर्णय के गर्नुहुन्छ म अनभिज्ञ छु, किनभने हामी साँझको 4-5 बज्न आँटिसकेको छ, 4 बजेको एराउन्डमा हामी छौँ र अहिले उहाँ सिंहदरबारको प्रधानमन्त्री कार्यालयमा हुनुहुन्छ। उहाँले के गर्नुहुन्छ त्यहाँ हेर्न बाँकी छ। आम जनताले यसपटक बालेन शाहबाट धेरै अपेक्षा गरेका छन्। यति ठुलो उहाँहरूका काँधमा चाहिँ जनभार छ, जनमत छ, जनादेश छ। यो जनादेशलाई उहाँहरूले कसरी फुलफिल गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ यो हेर्न बाँकी छ बालेनजीको हकमा। साथै बालेनजीको क्याबिनेटको सवालमा पनि आज दिनभरि चर्चा नै भयो। जति प्रधानमन्त्री बालेन शाहको चर्चा भयो त्योभन्दा बेसी सामाजिक सञ्जाल र आम सञ्चार माध्यममा जेनजी नेता, जेनजी आन्दोलनको एउटा अगुवा र गोर्खाबाट निर्वाचित सांसद सुदन गुरुङको पनि चर्चा यसपटक खुबै भयो र अन्ततगत उहाँ गृहमन्त्री बन्नुभयो। धेरैका निम्ति यो सकिङ हुने एउटा समाचार थियो। कसरी भयो, क्वालिटी के हो, कसरी उहाँलाई चाहिँ यति ठुलो यति संवेदनशील मन्त्रालयको बागडोर उहाँको हातमा पुग्यो। बिस्तारै पर्दा खुल्दै जालान् भन्ने कैयौँले लेखिरहनु भएको छ। कैयौँले उहाँको साहस, उहाँ एक किसिमको हकी स्वभावको स्ट्रङली चाहिँ आफ्ना कुरालाई चाहिँ राखेर फत्ते गराउन सक्ने त्यो खुबी भएको कारणले पनि यो सुइटेबल त्यो स्पिड अनुसार जान सकिने मन्त्रालयको हो कि भन्ने देखिन्छ उहाँलाई जिम्मेवारी। साथै 14-15 जनाको यसमा क्याबिनेट देखिन्छ, 14 जना प्रधानमन्त्री सहित 15 जनाको छिटो छरितो बडो ब्यालेन्समा देखिन्छ। यसमा अनुभवी कम, विज्ञ बढीहरू देखिनुहुन्छ, अनुभव हकाहरू खास त्यो मन्त्रालयमा पहिलो पटक जस्तै देखिन्छन्। सिवाय एक दुईवटा मन्त्रालय शिशिर खनाल र तपाईँको विराजभक्त श्रेष्ठ बाहेक अधिकांश मान्छेहरू नयाँ जस्तै फेस देख्छु, यदि म गलत छैन भने। स्वर्णिम वाग्लेजी अर्थमन्त्रीको रूपमा हुनुहुन्छ, उहाँले केही ऐनहरू संशोधन गर्ने कुरा पनि गरिसक्नु भएको छ। समग्रमा म आज प्रधानमन्त्रीको रूपमा बालेन शाहको शपथ ग्रहण, उहाँका अगाडिका चुनौती र अवसर र बालेनजीको क्याबिनेट र यसका गृहमन्त्रीको सवालमा पनि आज संवाद गर्नेछौँ। र साथै कार्की सरकारको एक्जिट भएको छ र कार्की आयोगले ल्याएको प्रतिवेदनको कार्यान्वयनको हामी सुरुवाती चरणमा छौँ। म आज देशको यसपछिका राजनीतिक सिनेरियोहरू के हुन सक्छन्, बालेनका अगाडिका चाहिँ अबका कदमहरू के के हुन सक्छन्, यी यावतसँगै समग्र देशको चुनावदेखि आज शपथ ग्रहण र शपथ ग्रहणदेखि 100 दिनको बारेमा आज विश्लेषण गर्ने प्रयास गर्नेछु। म लेखक, विश्लेषक, एकजना स्तम्भकार, विश्लेषक, विचारक पनि हुनुहुन्छ उहाँ सुदर्शन आचार्य, उहाँलाई म स्वागत गर्छु। सर स्वागत छ।
धन्यवाद।
सर, देशले एउटा युवा प्रधानमन्त्री आज प्राप्त गरेको छ।
तथापि यो सङ्केत हामीले चैत्र 1-2 गतेसम्मै देखि पनि सकेका थियौँ। त्यो परिणाम आउँदादेखि नै अब प्रधानमन्त्री उहाँ क्लियर हो भन्ने थियो। फागुन 21 गतेको चुनावपछि एउटा लगभग मत परिणामले बताइ पनि सकेका थियो अबको प्रधानमन्त्री फलानु फलानुको पक्षमा यति, 2/3 झन्डै झन्डै उहाँहरूको पक्षमा जनमत। र नेपालको प्रजातान्त्रिक आन्दोलनदेखि आजका मितिसम्म हेर्ने हो भने वैधानिक, खास गरी भनौँ वैदिक तरिका र यो बौद्ध धर्मावलम्बी दुवैको एक किसिमको फ्युजन तरिकाले आज उहाँले शपथ ग्रहण गर्नुभयो। र यङ एनर्जेटिक 35-36 वर्षको उमेरमा देशले एउटा युवा प्रधानमन्त्री पाएको छ। यहीँबाट सुरु गरौँ उहाँको आजको शपथ ग्रहण र उहाँको प्रधानमन्त्री नियुक्ति, जो राष्ट्रपतिज्यूले पहिलो पटक सम्भवतः लाग्छ यो गणतन्त्र पछिको 62-63 को परिवर्तन पछिको संविधानको धारा 76 को 1 बाट बहुमत प्राप्त दल अहिले फर्स्ट टाइम, के भन्नुहुन्छ?
यो आज मात्रै प्रधानमन्त्रीले शपथ खानु भएको छ, डे वान हो आज। र उहाँको काम गर्ने उत्साह, काम गर्ने स्पिरिट, यो सबै कुरा हेर्दाखेरि उहाँले केही परिवर्तनको आभास दिलाउने सङ्केतहरू चाहिँ यसअघि देखिएको छ। हुन त निर्वाचनको दरमियानभरि उहाँका विचार, उहाँका दृष्टिकोण, उहाँको कार्यशैलीका बारेमा त हामीले कुनै अनुभव गर्न पाएनौँ, किनभने जम्मा निर्वाचनको अवधिभरि नै जम्मा उहाँले 27 मिनट भाषण गर्नुभयो होइन, त्यसले गर्दा त्यो पाएनौँ। तथापि उहाँलाई असाध्यै ठुलो अवसर र चुनौती पनि छ, यहाँले कार्यक्रम सञ्चालनको दरमियानमा भनी पनि सक्नु। जहाँसम्म तपाईँको चाहिँ एउटा वैदिक परम्परा अनुसार प्रधानमन्त्रीको शपथ ग्रहणको सन्दर्भ छ, यो चाहिँ राज्याभिषेकको झल्को देखिन्थ्यो। प्रधानमन्त्रीको शपथ ग्रहण भन्दा पनि राज्याभिषेक भइरहेको जस्तो कुनै खालको त्यो खालको झल्को देखिन्थ्यो। यो प्रधानमन्त्रीको इच्छामा निर्भर गर्ने कुरा हो र यसले हिन्दू र बौद्ध मार्गी बटुकहरू र भिक्षुकहरूलाई उहाँले बोलाएर तपाईँको चाहिँ एउटा वैदिक परम्परा अनुसार उहाँले जुन शपथ ग्रहण गर्नुभयो, शपथ खानुभयो, यो नितान्त उहाँको निजी इच्छामा अथवा उहाँको यसलाई बेनिफिट दिने हो भने उहाँको पार्टीको इच्छामा भएको कुरा हो र राष्ट्रपति कार्यालयले त्यसको संयोजन गर्यो। त्यसले गर्दा तपाईँको चाहिँ साङ्केतिक रूपमा एउटा आस्था उहाँले झल्काउन खोज्नु भएको हो। आज रामनवमी भएकोले सायद पनि आजको निम्ति जुराइएको हो भनेर पनि हामीले भन्न सकिन्छ। तर एउटा काम गर्ने स्पिरिटको पूर्व सन्ध्यामा आजबाट काम प्रारम्भ गर्दै गर्दा चाहिँ उहाँले आफूलाई विगतका 42जना, 42औँ 43औँ प्रधानमन्त्री हुँदै गर्दा 42जना प्रधानमन्त्रीभन्दा आफूलाई पृथक राखेर, उमेरका हिसाबले पनि उहाँ कम उमेरको, पृथक राखेर अगाडि बढ्ने एउटा प्रयत्न गर्नुभएको देखिन्छ। अब बाँकी चाहिँ उहाँले देखाउनु भएको इच्छा शक्ति, उहाँको क्याबिनेटले लिएका निर्णय र त्यो निर्णयलाई तपाईँको चाहिँ राजनीतिक तह र ब्युरोक्रेसी मार्फत हुने कार्यान्वयन, यो सबै कुरा हेरेपछि अनि हामीले समीक्षा गर्नुपर्ने हुन्छ। त्यसले गर्दा आजका मितिमा हामीले नितान्त शुभकामना बाहेक हामीसँग अरू टिक्का टिप्पणी गर्ने वा यो गरेको भए हुन्थ्यो, त्यो गरेको भए हुन्थ्यो भन्ने खालको त्यो सुविधा आजको मितिमा हामीलाई छैन।
उहाँको टिम कस्तो बन्यो? क्याबिनेटको टिम जुन उहाँले भन्नुभएको थियो मेरो टिम म अनुसारको स्पिड अनुसार चल्ने खोजिरहनु भएको थियो, उहाँको टिमप्रति तपाईँको टिप्पणी या कस्तो देख्नुभयो आज टिम समग्रमा क्याबिनेट बालेनजीको सरकार?
हामीले बाहिरबाट झट्ट हेर्दा 33% महिला सहभागिता पनि देखियो, युथहरूको उल्लेख्य सहभागिता पनि देखियो, केही जेनजी उमेर पार गरिसक्नुभएका केही राष्ट्रिय योजना आयोग लगायत ठाउँमा बसेर काम गरिसकेका केही परिपक्व उमेर समूहका र हिजो काम पनि गरिसकेकाहरूको पनि देखियो।
गुड।
त्यसले गर्दा उहाँले छनौट गर्नुभएको टिमका सन्दर्भमा आज नै हामीले आशंका व्यक्त गर्ने, उहाँहरूले कार्य सम्पादन गर्न नसक्नुहोला, उहाँहरूको टिम स्पिरिट नमिल्ला, उहाँहरूको टिमभित्रै पनि क्याबिनेटभित्रै पनि वाद विवाद होला, यो खालका चाहिँ सुविधा हामीलाई पनि छैन र आजकै मितिमा चाहिँ त्यो देखिन्न। किनभने तपाईँको त्यो देखिने कतिपय सन्दर्भ त्यो देखिन्थ्यो पनि होला, त्यो देखिने खालका मान्छेहरू हामीले सञ्चार माध्यममा हेऱ्यौँ, पढ्यौँ र सुन्यौँ। तपाईँको केही मान्छेहरू तपाईँको चाहिँ मन्त्रालय चित्त नबुझेर या अन्य कुनै सन्दर्भले तपाईँको मन्त्रीमण्डलमा उहाँहरू सामेल हुनु भएन, केही व्यक्तिहरू सामेल हुनु भएन, हजुर सामेल हुनु भएन।
अमरेश कुमार सिंहजी सिधा भन्दा
त्यसले गर्दा तपाईँको चाहिँ अब उहाँको अलि आफ्नै खालको जिद्दी खालको स्वभाव भावनाले भोलि काम गर्ने स्पिरिटका सन्दर्भमा केही टिप्पणीहरू बाहिर हुन्थ्यो कि
तपाईँलाई के लाग्छ अमरेशजीको सवालमा उहाँले इच्छाएर नै त्यो मन्त्रालय लिन खोजिरहनु भएको थियो होला या थिएन?
अन्तिम आवरमा शपथ ग्रहणको केही समय अगाडि मात्रै उहाँले रिजेक्ट गरेको या उहाँको नाम काटिएको विषयमा तपाईँलाई के लाग्छ, के हुन सक्छ?
मलाई लागेको चाहिँ उहाँले उहाँको रोजाइ भन्दा पनि प्रधानमन्त्रीले कसको आवश्यकता कहाँ भनेर प्रधानमन्त्रीले हेर्नुभयो। हेर्दै गर्दा उहाँको रोजाइ र प्रधानमन्त्रीले ठान्नुभएको आवश्यकतामा तालमेल भएन, त्यसले गर्दा प्रधानमन्त्रीले आफ्नो टिममा उहाँलाई सामेल गर्न चाहनु भएन। मेरो बुझाइ त्यही उहाँ, मलाई त्यही लाग्छ, मलाई त्यही लाग्छ।
भने अमरेशजीको नाम बालेनजीले काटिदिनु अन्तिम आवरमा आएर त्यही भयो।
किनभने उहाँले तपाईँको आफ्नो टिम एउटा खास भन्ने हो भने यो सरकार एउटा युद्धको मैदानमा उत्रिएको सरकार हो, यसका धेरै चुनौतीहरू छन्। किनभने कङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलहरूले तपाईँको चाहिँ धेरै 40 वर्षदेखि यो मुलुकमा भित्र्याउनु जति पुरै विसङ्गति सबै भित्राइसकेको छ।
जस्तो सुदर्शन सर, मलाई लाग्छ जहाँसम्म यसमा के देखियो भने बालेनजी कुनै पनि ट्याग लिएको हुन्छ नि, विगतको ट्यागलाई लिएर आफ्नो क्याबिनेटसँग जोड्न चाहनुहुन्न थियो कि भन्ने चाहिँ मलाई चाहिँ फिल हुन्छ क्या यो हेर्दाखेरि। सायद त्यो अमरेश कुमार सिंहसँग त्यो धङधङ्ती कहीँ कतै आउँछ पुरानो, या अलिअलि उनको छविलाई लिएर टिका टिप्पणी या मिडियामा आउँछ कि भनेर त्यहाँबाट आफूलाई स्केप गर्न खोजे जस्तो पनि देखिन्छ। यो उहाँको टिम हेर्दा त्यस्तो औँला उठाउने कुनै त्यस्तो त्यो दागी त्यस्तो त्यो क्वेसन गर्ने व्यक्तिहरू छ र?
अब
अहिले हेर्दा त फ्रेस जस्तो उहाँको टिममा रहेको, जस्तो अब सस्मितजी भयो, त्यसै गरी चाहिँ उहाँले आफ्नो सुनिलजी लम्सालजी भयो, पोखरेलजी भइहाल्नुभयो, अरू अरू पात्रहरू जो हुनुहुन्छ बडो निष्कलङ्कित, अहिलेसम्म फ्रेस हुँदा त यो नयाँ पार्टी भनिएको छ, आएका पात्र पनि अझ हेर्दाखेरि फ्रेस नै देखिनुहुन्छ।
भर्खर
यसमा सञ्चार मन्त्री होस्, चाहे त्यहाँ आएका व्यक्तिहरू केही राजसभाका रविजीका टिमका बाहेक अधिकांश बालेनजीको आउँदाखेरि यो टिमलाई हेर्दाखेरि दागी या बेदागी क्वेसन गर्ने ठाउँ देख्नु चाहिँ हुँदैन एउटा। दोस्रो, यो टिम को चाहिँ जस्तो बनाउने सवालमा यसमा भागबन्डा देख्नुहुन्छ कि बालेनजीले आफ्नो टिम आफै बनाउनु भएको जस्तो लाग्छ?
तुलनात्मक रूपमा यो भागबन्डाका सन्दर्भमा बालेनजी आजका प्रधानमन्त्री मन्त्री छनौट गर्ने सन्दर्भमा उहाँ हाबी हुनुभएको देखिन्छ एउटा कुरा। र अर्को कुरो दागी बेदागी चाहिँ को कस्तो भन्ने सन्दर्भमा चाहिँ 2 दिन पनि भएको छैन पार्लियामेन्टका मेम्बरले शपथ खानुभएको, 2 दिनपछि नै आज हिजो पार्लियामेन्टका मेम्बरले शपथ खाँदै गर्दा आज क्याबिनेट बन्यो।
होइन, विगतमा त हुन्थ्यो नि आचार्य सर, को मान्छे मन्त्री बन्यो भने कति टिका टिप्पणी भएको देख्नुभयो होला नि तपाईँले।
होइन, हुन्थ्यो, हो, एकदमै टिप्पणी हुन्थ्यो। त्यसले गर्दा तपाईँको चाहिँ हिजो शपथ खाँदै गर्दा आज क्याबिनेट बन्यो। यो हिसाबले उहाँहरूको विगतका पृष्ठभूमि, उहाँहरू सत्तामा बसेर उहाँहरू दागी बनिसक्नु भएको छैन होला। सत्तामा रहेर उहाँहरूले तपाईँको चाहिँ सत्तालाई सदुपयोग गरेर उहाँहरूले तपाईँको निजी बेनिफिट वा अन्य खाले तपाईँको चाहिँ कामहरू उहाँले गरिसक्नु भएको छैन होला। तर उहाँहरूका बारे पनि तपाईँको चाहिँ उहाँहरू जुन जुन फिल्डबाट आउनुभयो, जसरी उहाँहरू आउनुभयो, आउँदै गर्दा त्यो फिल्डमा उहाँहरूले गर्नुभएका काम वा त्यो गतिविधिका बारेमा टिक्का टिप्पणी हुनसक्छ। सञ्चार माध्यमहरूले तपाईँको चाहिँ सकारात्मक र नकारात्मक दुइटै पाटोबाट विश्लेषणहरू गर्न सक्छन्, होइन? त्यो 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 आउँदा दिनहरूमा यसले यी सबै विषयवस्तुहरू त बाहिर सार्वजनिक भइ नै हाल्छ। तर आजका मितिमा प्रधानमन्त्रीले छनौट गर्नुभएको टिमका बारेमा तपाईँ हामीले यति नै बेला चाहिँ गम्भीर प्रश्न उठाउने खालको तपाईँको चाहिँ यो काण्डमा सामेल भएको, यो घटनामा सामेल भएको, यस्तो भएको, यसरी चाहिँ हिजोका मितिमा चाहिँ जेल बसेको, यो त्यो भन्ने खालका चाहिँ त्यो टिप्पणीहरू अहिले नै गरिहाल्ने ठाउँ
क्वेसन गर्ने ठाउँ छैन अहिले। अहिले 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 जस्तो टिम बनेको छ लगभग बेदाग किसिमको, सबै राम्रो निट एन्ड क्लिन जस्तै देखिन्छ।
छैन, देखिन्न आजकै मितिमा।
यो बनाउँदाखेरि भागबन्डा देख्नु चाहिँ हुँदैन भने या सहमतिमै या तपाईँले भने जस्तै बालेनजीले नै चाहेर यो सबै बनेको हो कि यहाँ रविजीको पनि टिमका मान्छेहरू छन्, उहाँको पनि यसमा चाहिँ सहमति लिएको देख्नुहुन्छ?
अब शक्ति बुझेको प्रधानमन्त्री बालेनजी र सङ्गठनमा प्रभावकारी प्रभुत्व जमाउनु भएका रविजी बीचको यो उहाँहरूका बीचको सम्झौता हो। त्यो सम्झौता अनुसार आएको मन्त्रीमण्डल हो। त्यो सम्झौता अनुसार बालेनजीमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्यो।
बालेनजी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्यो।
बालेनजीमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्यो। त्यो प्रवेशपछि बालेनजीकै नाममा तपाईँको देशव्यापी रूपमा एक प्रकारको एउटा क्रेज देखियो, मजाको क्रेज देखियो। किनभने तपाईँको चाहिँ दोस्रो भएको नेपाली कङ्ग्रेससँगको अन्तर पनि 20-22 सिटमा चाहिँ अलिक कम अन्तर बाहेक तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको त्यो विजयको मतको आधार हेर्ने भने असाध्यै ठुलो फराकिलो मत छ, एकदम फराकिलो मत छ। 20-21 सिटमा नेपाली कङ्ग्रेस दोस्रो, अलिक तुलनात्मक रूपमा कम मत छ, नभए असाध्यै ठुलो फराकिलो मत छ। त्यो हिसाबले तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको बालेनमा प्रवेशपछि बालेनको क्रेजका कारण तपाईँको चाहिँ आजका मितिको प्रधानमन्त्रीको क्रेजका कारण देशव्यापी रूपमा जुन खालको जनलहर फैलियो, त्यो फैलावटपछि स्वभावैले तपाईँको प्रधानमन्त्रीको यसै पनि पार्टीले भावी प्रधानमन्त्री भनेर डिक्लेयर त गरेकै थियो, त्यहाँमाथि पनि उहाँ स्वाभाविक हकदार हुनुभयो। त्यो हकदारसँगै अहिले यति बेला तपाईँको चाहिँ क्याबिनेट बनाउने सन्दर्भमा पनि तपाईँको चाहिँ महत्त्वपूर्ण भनिएका मानिएका मन्त्रालयहरूको छनौटका सन्दर्भमा पनि वा केही व्यक्तिहरूको नाम हिजो सांसद बनाउने सन्दर्भमा, समानुपातिकबाट सांसद बनाउने सन्दर्भमा पनि र अहिले मन्त्रीमण्डलमा सामेल गर्ने सन्दर्भमा पनि केही असाध्यै धेरै चर्चामा रहेका नामका सन्दर्भमा त्यो प्रधानमन्त्रीकै अडानले, बालेनजीकै अडानले तपाईँको ती नामहरू चाहिँ नामहरू काटिए भन्दा पनि नामहरू मन्त्रीमण्डलमा, नामहरू सांसदमा संसदमा पुग्ने कुरामा चाहिँ ती नामहरू अनुमोदन हुन सकेनन्।
काटिए भने रविजीले चाहेका व्यक्तिहरू ल्याउन खोज्दा खोज्दै पनि बालेनजीले नमान्दाखेरि, जस्तो अब तपाईँले यी दुईटा नाम ल्याउँ, दीपक बोहरा र तपाईँको डिपी अर्याललाई चाहिँ उहाँले ल्याउनै खोज्नु भएको थियो भन्नेसम्मको सूचना थियो है हामीसँग, जे बाहिर आएको थियो रविजीको हकमा।
केहीमा केही त्यो देखिन्छ।
तर ती पात्रको नाम पनि अन्तिम आवरसम्म पनि बालेनजीले चाहनु भएन होला, त्यसकारण काटियो कि जस्तो लाग्छ। पछि अरू मान्छेहरू, खैर अब यो उहाँको टिमको कुरा। बालेनजीलाई आज शुभकामना दिनेहरूको ओहिरो छ, भारत, अमेरिका, चीन होइन, सबै पोलिटिकल पार्टीका लिडर देउबा, ओली, प्रचण्ड, अब सबैले तपाईँले देख्नुभयो, गगन थापा, सबै। गगन थापा र ओलीजी जानु भएन, किन जानु भएन होला? शुभकामना त दिनुभयो तपाईँले। म यो शपथ ग्रहणकै सवालमा जोड्न चाहन्छु, यो शुभकामना दिनु र अन the spot जानुमा चाहिँ कति फरक हुन्छ? खास गरी गगनजी र ओलीजी जानु पर्थ्यो या पर्थेन?
यसमा दुईटा पाटो छ, यसलाई हामीले अलिकति पृथक ढङ्गले हेर्नुपर्ने हुन्छ। गगनजी मुलुकको प्रधानमन्त्री भइसक्नु भएको छैन। पूर्व प्रधानमन्त्रीहरूको रोमा एकजना पूर्व प्रधानमन्त्री केपी शर्मा ओली देखिनु भएन, होइन?
अर्को देउबाजी पनि।
अब देउवाजी त सम्भवतः नेपाल हुनुहुन्न, तथापि उहाँ नेपाल आएर त्यो कार्यक्रममा सामेल हुन सक्नुहुन्थ्यो, किनभने यो अकस्मात रूपमा आजको क्याबिनेट बनाउने, शपथ ग्रहण गर्ने यो आदि इत्यादि कुरो आज अकस्मात भएको कुरा पनि होइन। त्यसले गर्दा तपाईँको नेपाली कङ्ग्रेसका सभापति जो प्रधानमन्त्री भइसक्नु भएको छ र नेकपा एमालेको अध्यक्ष जो प्रधानमन्त्री भइसक्नु भएको छ, प्रधानमन्त्रीहरू चाहिँ खास गरी तपाईँको पार्टी सभापति अरू धेरै पार्टीका पार्टी सभापतिहरू पनि हुनुहुन्छ, होइन? त्यो हिसाबले पनि तपाईँको चाहिँ पार्टी सभापतिहरू सबै पार्टीका पार्टी सभापतिहरू त त्यहाँ देखा पर्नु भएन। तर पूर्व प्रधानमन्त्रीहरूको त्यो रोमा चाहिँ खिलराज रेग्मीसम्मको पनि हामीले त्यहाँ उपस्थिति देख्दै गर्दा नेपाली कङ्ग्रेसका तर्फबाट 5 पटकसम्म प्रधानमन्त्री भइसक्नुभएका देउवा र केपी शर्मा ओली उहाँहरूको दुईजना चाहिँ हामीले त्यहाँ देखेनौँ। त्यसले गर्दा पूर्व प्रधानमन्त्रीको रोमा प्रधानमन्त्रीहरू भइदिनु भएको भए अझै तपाईँको यो चाहिँ यो राजनीतिक संस्कारको कुरा हो, यो राजनीतिक संस्कार चाहिँ डेभलप हुन्थ्यो भन्ने कुरा हो।
यो सरकारका अगाडिका चुनौतीको सवालमा पनि हामी संवाद गरौँ। अब बालेनजी आजबाट प्रधानमन्त्री पदको शपथ पनि खानुभयो, पदभार ग्रहण पनि गरिसक्नुभयो, उहाँको के निर्णय आउँछ त्यो हेर्न बाँकी छ। धेरैले धेरै कुराहरूको अड्कलबाजी गरिरहेका छन्, आज केही बोल्ड उहाँका निर्णयहरू आउन सक्छन्, उहाँले के गर्न खोज्दै हुनुहुन्छ, यो धेरै एउटा झझल्को त कमसेकम मर्निङ सो the day एउटा न एउटा त सङ्केत दिनु होला भन्ने अपेक्षा छ। तर तपाईँ म अहिले बालेनजी पदभार ग्रहण गर्दै हुनुहुन्छ, त्यहाँभित्र मिटिङमै हुनुहुन्छ होला, खास गरी प्रधानमन्त्री कार्यालयमा, तपाईँ म संवाद गर्दैछौँ, त्यसको अनभिज्ञता छ हामीसँग। अब एक किसिमले हाइपोथेटिकल रूपमा के हो त अब चुनौती उहाँका अगाडि के देख्नुहुन्छ तपाईँले, अवसर के छन्, यो दुईटै पार्टमा जाउँ त आचार्य सर।
यो पहिला हामी अवसरमा जाउँ। उहाँलाई लगभग 2/3 संसद छ र क्याबिनेट बनाउने सन्दर्भदेखि सुशासन डेलिभरी लगायतका सन्दर्भमा तपाईँको उहाँले अगाडि सार्नुभएका योजनालाई उहाँको क्याबिनेटबाट तपाईँको चाहिँ अब्जेक्सन जनाउने वा हाम्रो चाहिँ पार्टीको यो धारणा छ भनेर अर्को कुनै पार्टी जोडेर सरकार निर्माण नभएकोले तपाईँको फरक मत राख्ने खालको क्याबिनेट देखिन्न। त्यसले गर्दा उहाँका अगाडि असाध्यै धेरै अवसर छन्, होइन? यो अवसर हुँदै गर्दा तपाईँको चाहिँ हामीले हिजोका प्रचण्डका सरकार, प्रचण्ड नेतृत्वको सरकार, शेरबहादुर देउवा नेतृत्वको सरकार, केपी शर्मा ओली नेतृत्वको सरकार, अनि प्रचण्ड र काङ्ग्रेस मिलेको सरकार, अनि प्रचण्ड र एमाले मिलेको सरकार, एमाले र काङ्ग्रेस मिलेको सरकार, हरेक सरकारमा तपाईँको यो गरेको भए हुन्थ्यो, त्यो गरेको भए हुन्थ्यो, यो गर्न जरुरी छ भनेर हामीले हिजोका मितिदेखि भन्दै आयौँ। त्यसले गर्दा तपाईँको चाहिँ अब हामीलाई कसैको उपदेशको जरुरी छैन र तपाईँको चाहिँ हाम्रो मार्ग के हो, त्यो मार्गलाई अझै हामीले राजमार्ग कसरी निर्माण गर्न सक्छौँ र अगाडि कसरी बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई एकदमै प्रष्ट ढङ्गले हामीलाई थाहा छ। हामीले देखेर भोगेर सबै कुरा गरेर हामी आइसकेको छौँ भन्ने उहाँहरूलाई हुनसक्छ। किनभने तपाईँको चाहिँ हुँदा हुँदा 2 दिनको बिच भनेको तपाईँको चाहिँ 48 घन्टा पनि टिक्न नसकेको सरकार जेएनजी विद्रोहपछि तपाईँको सेप्टेम्बर क्रान्तिपछि एउटा सरकार 48 घन्टासम्म पनि तपाईँको टिक्न सकेन। केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार र प्रधानमन्त्री स्वयं आफै बालुवाटारको टेरिटोरीभित्रबाट हेलिकप्टरमा भाग्नु पर्यो। भनेपछि तपाईँको जनताको अझै शक्ति कस्तो हुन्छ भन्ने कुरा पनि बुझेर त्यो शक्तिको आडमा निर्मित अन्तरिम सरकारले निर्वाचन गरेर आएको यो सरकार हो। त्यसले गर्दा यसका चुनौती पनि छन्, यसका दायित्व पनि छन्। अब तपाईँको चाहिँ हामीले यो तपाईँ र मेरो संवादलाई यो रेकर्ड गर्दै गर्दा, यो संवाद हामीले गर्दै गर्दा प्रधानमन्त्रीले लिनुभएका निर्णयहरू बाहिर आइसकेका छैनन्। भनेको निर्णय आउने क्रममा छ, तर हामीले त्योभन्दा केही अगाडि हामी यो अहिले संवादमा छौँ भन्दा तपाईँको मलाई लाग्छ तपाईँको चाहिँ यो सरकारले चुनौतीपूर्ण रूपमा गर्नुपर्ने काम चाहिँ के हुनसक्छ भन्दाखेरि जनताको अपेक्षा, सामाजिक सञ्जाल बन्द गर्यो, सामाजिक सञ्जाल खोल भन्ने त त्यो अल्पकालीन सन्दर्भ थियो होला, तर सबैभन्दा ठुलो सन्दर्भ चाहिँ जनताको सन्दर्भ, जेएनजी विद्रोहको सन्दर्भ, त्यो स्कुले बालबालिका स्कुलको झोला बोकेर सडकमा आउने त्यो बालबालिकाको सन्दर्भ, मेन सन्दर्भ चाहिँ के थियो भने तपाईँको चाहिँ यो 40 वर्षसम्म तिमीहरूले सिन्डिकेटका आधारमा सरकार चलायौ। सिन्डिकेटका आधारमा तिमीहरूले सरकार चलाउँदै गर्दा तिमीहरूको सरकार पनि कस्तो रह्यो भने मन्त्री परिषदले नीतिगत निर्णय गरेर पनि तिमीहरू ठुल्ठुला अरबौंका योजनाहरूमा तिमीहरू चाहिँ करप्सन गर्न थाल्यौ। त्यो पनि ठेक्का दिने सन्दर्भमा पनि तिमीहरू चाहिँ करप्सन गर्न थाल्यौ। जब तिमीहरूले यसरी तिमीहरूले करप्सन गर्दै गर्दा अब हामी जनतालाई र हामी एउटा पढे लेखेको शक्तिलाई चाहिँ सही भएन भनेर जनता सडकमा आए। भनेपछि तपाईँको चाहिँ सन्दर्भ के रह्यो त भन्दा सन्दर्भ सबैभन्दा मेजर सन्दर्भ, सबैभन्दा महत्त्वपूर्ण सन्दर्भ भनेको सुशासन कायम गर्ने रह्यो। त्यसले गर्दा यो सुशासन कायम गर्ने सन्दर्भको हकमा चाहिँ यो सरकारले मलाई लाग्छ यो पछिल्ला वर्षहरू, पछिल्ला दशकहरूको सम्पत्ति छानबिनका सन्दर्भमा उच्च स्तरीय सम्पत्ति छानबिन गर्ने आयोग निर्माण गर्छ होला मेरो विचारमा। किनभने यो सरकारले तपाईँको चाहिँ संविधान कुनै सन्दर्भमा संविधान बाधक छ भने संविधान संशोधन गर्ने पनि लगभग त्यो हक राख्छ यो सरकार, त्यति म्यान्डेट छ।
त्यति म्यान्डेट छ नि त।
त्यसले गर्दा तपाईँको चाहिँ एउटा संविधान, एउटा सम्पत्ति
उहाँहरूले गर्ने भनेको पहिले सम्पत्ति शुद्धिकरण या छानबिन गर्न सक्छ, त्यसका लागि आयोग बनाउन सक्छ एउटा भयो।
छानबिन गर्न सक्ने, बनाउन सक्ने कुरो एउटा रह्यो।
अर्को
दोस्रो के रह्यो भने तपाईँको चाहिँ यो कर्मचारीको उमेर र जागिरको दुवै हदलाई घटाएर तपाईँको चाहिँ त्यो घटाउँदै गर्दा तपाईँको ठुलो भोलममा कर्मचारीहरू रिटायर हुन सक्ने अवस्था रहँदाखेरि दक्ष जनशक्ति, पढे लेखेको र क्षमतावान जनशक्ति तपाईँको चाहिँ हरेक विषयमा पोख्त भएको जनशक्तिलाई यो सरकारले भर्ना गर्न सक्छ र डेलिभरी दिन सक्छ, त्यो सरकारका निर्णयहरू कार्यान्वयन गर्न सक्छ। दोस्रो पाटो त्यो रह्यो होइन। र तेस्रो पाटो तपाईँको चाहिँ सम्भवतः मलाई लाग्छ तपाईँको चाहिँ उसले गर्नुपर्ने भन्दा पनि, ए मैले गर्नुपर्ने भनिरहेको छैन कि तपाईँको हो, होइन मेरो सुझाव भन्दा पनि गर्न के चाहिँ सक्छ, अर्को के चाहिँ सक्छ भन्दाखेरि तपाईँको सम्भवतः लिक्वानुले जस्तो तपाईँको चाहिँ कर्मचारी सङ्घ सङ्गठन खारेज गर्ने, कलेजमा चाहिँ विद्यार्थी सङ्गठनका नाममा हुने खालका गतिविधि रोक्नका निम्ति तपाईँको चाहिँ विद्यार्थी सङ्गठनहरू कलेजमा कुनै पनि सङ्गठनको दर्ता प्रक्रिया आदि इत्यादि यो खालका चाहिँ सबै भङ्ग गर्ने, रोक्ने यो खालको तपाईँको कर्मचारी सङ्घ सङ्गठनहरूको पनि त्यो बाटोमा लैजान सक्छ एउटा।
तपाईँको सुझाव सक्न
र अर्को उसले अर्को आह्वान गर्न सक्ने सम्भावनामा अर्को के पनि देख्छु भन्नु होला भने तपाईँको चाहिँ यो राजनीतिक नियुक्तिहरू जति गरिएको छ, यो राजनीतिक नियुक्तिहरू सामूहिक रूपमा तपाईँको चाहिँ पहिलो कुरो त सामूहिक रूपमा राजीनामा दिनुहोस् भनेर आह्वान गर्ने, भएन भने तपाईँको चाहिँ सामूहिक रूपमा राजनीतिक नियुक्तिहरू एकैपल्ट खारेज गरिदिन सक्छ। र तपाईँको चाहिँ आवश्यकता छ कि छैन भनेर आवश्यकताको सिद्धान्तको आधारमा तपाईँको राजनीतिक नियुक्तिहरू गर्न सक्छ, उसले गर्न सक्छ। अब यसमा उसले कति नैतिकता देखाउँछ, तपाईँको चाहिँ हिजो काङ्ग्रेसको पालामा काङ्ग्रेसले गरे, एमालेको पालामा एमाले गरे, माओवादीको पालामा माओवादीले गरे, न्यायालयका नियुक्तिदेखि संवैधानिक नियुक्तिसम्म उनीहरूले गरे, अनि उनीहरूको संयुक्त सरकार हुँदै गर्दा भागबन्डा गरेर गरे। त्यो भए हुनाले अब हामीले पनि तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र यो पार्टीसँग समर्थक, यो पार्टीको मतदाता, यो पार्टीको निकट रहेका नाता गोता आदि इत्यादि भनेर त्यो बाटो हेर्छ कि वा उसले तपाईँको चाहिँ योग्यताको क्षमताका आधारमा निर्णय गर्छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यसका निम्ति यो मेरो आलोचना होइन, हामीले यो सुझाव पनि हो र यो हामीले हेर्नुपर्ने हुन्छ। र यस्ता तीन चारवटा निर्णयहरू उसले र त्यो बाहेक तपाईँको चाहिँ यो जनतालाई दिने डेलिभरीका सम्बन्धमा चाहिँ तपाईँको यो फाइल बोकेर साखै पछि फाइल बोकेर हिँड्नुपर्ने, अनि तपाईँको चाहिँ सर हुनुहुन्न, सर लन्चमा हुनुहुन्छ, सर डिनरमा जानुभएको छ, सर तपाईँको चाहिँ खाजा खान जानुभएको छ, सर आउनु भएपछि आज होइन भोलि, यो खालका फाइल बोकेर हिँड्ने खालको जुन पद्धति छ, मलाई लाग्छ यो पद्धतिलाई एकद्वार नीति अन्तर्गत जस्तो एउटा हाइड्रो पावरको तपाईँको चाहिँ EIA IE भनेको छ एकातिर, अर्कोतिर चाहिँ तपाईँको अर्को वनको सन्दर्भ छ, अर्को खोलाको सन्दर्भ छ भनेका चाहिँ तपाईँको दर्जनौँ दर्जनौँ तपाईँको चाहिँ कार्यालयहरूमा फाइल बोकेर हिँड्नुपर्ने खालको जुन झन्झटिला प्रक्रियाहरू छन्, यसलाई एकद्वार नीति अन्तर्गत आवश्यक डकुमेन्टहरूको सूची बनाइदिएर त्यो आवश्यक डकुमेन्टहरू कम्प्लिट गरेर बुझाएपछि तपाईँको थप केही चाहिए माग्ने, त्यसपछि या त स्वीकृत या त अस्वीकृत, त्यो गर्ने गरी त्यो बाटोमा जान सक्छ।
भने यी कामहरू गर्न सक्ने उहाँहरूसँग त्यो म्यान्डेट छ र उहाँहरूले गर्न सक्नुहुन्छ, उहाँहरूलाई कसैले रोकथाम गर्न सक्दैन।
त्यो म्यान्डेट छ, रोक्दैन त्यो।
सर, यो सवालमा उहाँहरूले गर्ने सवालमा यसको त अब बिस्तारै उहाँहरूले गर्नुहोला, जनताका अपेक्षा धेरै छन् होइन। यो काम गरिरहँदा खास गरी आजका शक्ति जो आन्तरिक शक्तिको रूपमा अहिले क्षय भयो, अहिले यो चुनावले उहाँहरूलाई चाहिँ अलिकति कमजोर बनाएको अवस्था छ। सङ्गठनात्मक रूपमा तिनको अझै छ, मत आएन तर सङ्गठन त जीवित छ नि त, पार्टीको संरचना त जीवित छ माथिदेखि तलसम्म। तिनको भूमिका या तिनको सहयोग हुन्छ कि हुँदैन त, के लाग्छ तपाईँलाई? त्यस्तोमा रियाक्सन के होला? या ती दलसँग या तिनले त नियुक्ति गरेका छन् त्यसलाई सहयोग गर्छन्, जस्तो कङ्ग्रेसले त सहयोग गर्छु भनिसकेको छ, माओवादीले पनि सहयोग गर्छु जस्तो छ, एमालेको हकमा तपाईँ के देख्नुहुन्छ या अन्य दलहरूको हकमा के देख्नुहुन्छ?
यो मलाई चाहिँ लाग्छ तपाईँको सरकारलाई गुण र दोषका आधारमा समर्थन र आलोचना गर्न जरुरी हुन्छ। गुण र दोषका आधारमा तपाईँको चाहिँ संविधान संशोधन पनि नगर्ने अनि बल मिच्याई ढङ्गले तपाईँको एउटा विधि र पद्धतिलाई फलो नगरिकन निर्णय लिन्छ वा त्यो निर्णय नलिकन पनि बल मिच्याइका आधारमा तपाईँको चाहिँ स्टेटमेन्टका आधारमा, स्पिचका आधारमा मात्रै तपाईँको फेरबदल गर्ने प्रयत्न गर्छ भने त स्वभावले कङ्ग्रेस, एमाले, माओवादी मात्रै होइन, श्रम पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राजनीतिक दलहरूले को समर्थन सरकारका गतिविधिलाई नहुन सक्छ होइन। तर तपाईँको विधि पद्धति र प्रक्रिया अनुसार गर्ने र तपाईँको यो देशको देश निर्माणको बाधक, सुशासनको बाधक, समृद्धिको बाधक, राजनीतिक स्थिरताको बाधक कुन कुन शक्ति हुन्, कुन कुन निर्णय हुन्, के के हुन्, संविधानमा पनि कहाँ कहाँ समस्या छ भन्ने कुरा चाहिँ पहिचान गरेर, त्यो पहिचान गरेर निर्णय लिने सन्दर्भमा त सत्ताले हामीसँग आफैसँग दुई तिहाई छ भनेर किन भन्नु पर्यो र? त्यस्ता निर्णयहरू लिने कुरामा त अपोजिसनसँग पनि त संवाद गर्दा त भइहाल्छ नि। किनभने दुनियाँमा सानो शक्ति एउटा व्यक्ति, एउटा तपाईँ वा म जो कोही पनि तपाईँको आफूलाई चित्त नबुझेको कुरामा एउटा प्ले कार्ड लिएर उभिँदा पनि त त्यो नैतिक बल त एउटा प्ले कार्ड लिने एउटा व्यक्तिको पनि त सरकारका निम्ति तपाईँको चाहिँ त्यो नैतिक प्रश्न त हो नि त होइन। तपाईँको चाहिँ एउटा व्यक्ति मात्रै पनि प्ले कार्ड बोकेर उसले आफ्ना अभिव्यक्ति, आफूले खोजेको कुरा के हो भन्ने कुरा त उसले माग्ने त्यो राइट्स त उसलाई छ नि त। त्यसले गर्दा तपाईँको चाहिँ अपोजिसनलाई पनि साथै लिएर तपाईँको एउटा बुद्धिमत्तापूर्ण तरिकाले अपोजिसनलाई पनि करेक्सन गर्ने सन्दर्भमा कहाँ कहाँ इरर छ त्यो इरर पहिचान गरेर करेक्सन गराएर अगाडि लैजाने सन्दर्भमा चाहिँ कङ्ग्रेस, एमाले, माओवादी खास गरी अपोजिसनहरूको पनि असहयोग हुन्छ भन्ने मलाई लाग्दैन। र उहाँहरूले तपाईँको चाहिँ बल मिच्याइ गरेर अनि बल मिच्याइका आधारमा उहाँहरू सरकारमा पनि एकातिर रहने, अनि सडकमा पनि उहाँहरूकै शक्तिले टायर बाल्ने, अनि कार्यालयहरूमा पनि उहाँहरूकै शक्ति गरेर तपाईँको चाहिँ बाहुबल उहाँहरूले प्रदर्शन गर्न थाल्नुभयो भने त स्वभावले अपोजिसनले जत्रो शक्ति हुन्छ त्यत्रै शक्तिले संसदमा बोल्ला, सडकमा बोल्ला, सञ्चार माध्यममा बोल्ला, आफ्नो शक्ति अनुसार त बोल्ला नि त।
मैले भने आन्तरिक शक्तिहरूलाई मिलाउनु पर्ने परिस्थिति आउन सक्छ कुनै कुनै कन्डिसनमा, किनभने कैयौँ एक्सन लिँदाखेरि त्यसको रियाक्सनहरू हुन्छ। आचार्य सर, यो जुन कर्मचारीहरू या राजनीतिक नियुक्ति खारेज गर्ने सवालमा सम्भवतः लाग्छ पुराना दलहरूको पनि यसमा सहयोगै हुन्छ होला, अपवाद बाहेक। त यो काम गर्दाखेरि बालेनजीको स्वभाव या प्रधानमन्त्रीज्यूको स्वभाव चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ? किनभने विगतमा हामीले हेरेका छौँ उहाँको स्वभाव त्यति नेगोसिएट गर्ने या भनौँ छलफलमा सहभागी हुने, किनभने अब त पुराना दल या जो छन् तिनलाई पनि त बालुवाटार त निम्तो गर्नु पर्ला या जहाँ बोलाउनु होला कि नहोला, बोलावट आउला कि नआउला, के लाग्छ तपाईँलाई? यो खास गरी पुराना दलसँगको उहाँको सम्बन्ध के हुन्छ, यो कुराले बडो महत्त्व राख्छ कि जस्तो लाग्छ मलाई पनि। तपाईँलाई के लाग्छ?
अब यसमा म यहाँलाई एउटा मात्रै इक्जाम्पल प्रस्तुत गर्न चाहन्छु। तपाईँको जिम्मेवारीले मान्छेको स्वभावलाई परिवर्तन गरिदिन्छ, जिम्मेवारीले। किनभने तपाईँको जिम्मेवारीले मान्छेको स्वभाव परिवर्तन हुन्छ भन्ने कुराको एउटा मात्रै उदाहरण म के प्रस्तुत गर्छु भने, असाध्यै धेरै प्रश्न गर्ने र तपाईँको अपोजिसनका प्रति भयानक धेरै कटाक्ष गर्ने रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुनुहुन्छ, उहाँहरूको आफ्ना सांसदहरूका बीच उहाँले प्रस्तुत गर्नुभएको प्रस्तुतिलाई धेरैले तपाईँको धेरै परिपक्व प्रस्तुतिको रूपमा धेरैले लिए भनेपछि तपाईँको चाहिँ उहाँलाई जिम्मेवारीले त थिच्दो रहेछ नि त, जिम्मेवारीले मान्छेलाई परिपक्व बनाउँदो रहेछ नि त। त्यसले गर्दा तपाईँको चाहिँ मेरो यस्तै स्वभाव छ, म अपोजिसन छ मेरो बोल्ने स्वभाव छैन, अपोजिसन छ म संवाद गर्ने मेरो स्वभाव छैन, मैले तपाईँको चाहिँ के निर्णय गर्नुपर्छ भन्ने कुरा मैले टेबल गरेपछि म मेरा मन्त्रीहरूको कुरा सुन्दिनँ, अपोजिसनको कुरा सुन्दिनँ, म मेरो पार्टीको कुरा सुन्दिनँ, म मेरा सांसदहरूको कुरा सुन्दिनँ, म ब्युरोक्रेसीको कुरा सुन्दिनँ, म सञ्चार माध्यमको कुरा सुन्दिनँ, म तपाईँको चाहिँ छिमेकी मुलुकहरूको कुरा सुन्दिनँ भनेर एक्लै दौडिने प्रयत्न गर्यो भने तपाईँको अनि त्यो सरकारको आयु कति होला त भन्दा तपाईँको चाहिँ हामीले अहिले नै मैले भनेको अहिले नै तपाईँको चाहिँ मैले सरकारको आयुका बारे प्रश्न गरिरहेको छैन कि मैले के प्रश्न गरिरहेको छु भने जिम्मेवारीले स्वयं प्रधानमन्त्रीलाई हो, एकदम हो, म
कति म्याच्युरिटीका साथ प्रधानमन्त्रीज्यूले चाहिँ आगामी स्टेपहरू चाल्नुहुन्छ, आन्तरिक र बाह्य सन्तुलन कसरी मिलाउनुहुन्छ, यसले उहाँको चाहिँ राज्य या उहाँको सत्ता कति लामो जान्छ भन्ने तपाईँले विश्लेषण गर्दै हुनुहुन्छ।
एकदमै त्यसमा निर्भर गर्छ। त्यसले गर्दा तपाईँको चाहिँ जिम्मेवारीले मान्छेलाई लचिलो बनाउँछ, जिम्मेवारीले मान्छेलाई एउटा जिम्मेवारी बोध गराउँछ, जिम्मेवारीले मान्छेलाई संवादमा पुर्याउँछ, होइन?
स्वभाव के देख्नुहुन्छ त अहिले प्रधानमन्त्रीज्यू बालेनजी?
अब आजका मितिसम्म यति बेलासम्मको लागि मात्रै हामीले यो विगतको पृष्ठभूमिलाई मात्रै हेरेर मूल्याङ्कन गर्ने हो भने त उहाँ एक्लै दौडिने खालको स्वभाव छ उहाँको, होइन? उहाँको तपाईँ न पार्टीलाई सँगै लिएर हिँड्ने स्वभाव छ, न क्याबिनेट लिएर हिँड्ने स्वभाव छ, न अपोजिसन लिएर हिँड्ने स्वभाव छ। तर मैले फेरि पनि भन्छु, फेरि पनि भनिसकेँ, मैले यसअघि पनि भनिसकेँ, तपाईँको जिम्मेवारीले मान्छेको स्वभावलाई परिवर्तन गरिदिन्छ। त्यो भए हुनाले उहाँ परिवर्तन,
यो प्रधानमन्त्री चलाउने कुरा एकल रूपमा सक्नुहुन्छ कि टिमवर्क हो यो?
यो त टिम हो।
त्यही त टिमवर्कमा अब जस्तो बालेनजीले गरेको गुण र अवदोष जुन छ यो त भारी रासपाले पनि बोक्नुपर्छ होला नि, कि बोक्नु पर्दैन?
प्रधानमन्त्री भन्ने कुरा तपाईँको चाहिँ यो त्यो त स्वभावले पर्छ तपाईँको, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्री भएर उहाँलाई अगाडि सार्यो, पार्टीको निर्णय त हो नि त।
गुण अवगुण दुइटै त बोक्नु पर्यो नि त।
भलै तपाईँको चाहिँ बालेन्द्र शाहको क्रेजका कारण तपाईँको देशव्यापी रूपमा यति ठुलो भल्लमा मत र सिट प्राप्त भयो होला कि, तर उहाँले प्रतिनिधित्व गर्नुभएको, उहाँले झापामा गएर दर्ता गर्नुभएको, उम्मेदवारी दर्ता गर्नुभएको चिठी त राष्ट्रिय स्वतन्त्र पार्टीको लेटर हेडमा थियो नि त, होइन? त्यसले गर्दा तपाईँको चाहिँ यसको जस र यसको अपजसको भारी स्वभावले राष्ट्रिय स्वतन्त्र पार्टीले बोक्नै पर्छ, बोक्नै पर्छ, होइन? अब तपाईँको चाहिँ यहाँले यसअघि चुनौतीको पनि सन्दर्भ जोडिसक्नु भएको छ। तपाईँको हामी यो उहाँको अवसर र चुनौतीको अन्तिम अन्तिमतिर छौँ यो सन्दर्भमा चाहिँ। अब यसमा चुनौती चाहिँ के हो भने उहाँहरूका बिचमा तपाईँको चाहिँ व्यक्तित्वको टकराव हुन्छ कि कतै,
कसको,
बालेन्द्र शाह र वरिष्ठ नेता र पार्टी सभापतिको।
कुन अर्थमा?
अब स्वभावैले अर्को पटक आगामी 5 वर्षपछि यो बालेन्द्र शाहको प्रधानमन्त्रीत्वमा यो मन्त्रीमण्डलले 5 वर्ष अवधि पुरा गर्दै गर्दा 5 वर्षभन्दा पछाडि पनि यही स्केलमा राष्ट्रिय स्वतन्त्र पार्टीले सिट हासिल गर्छ र फेरि पनि पहिलो राजनीतिक दल बन्छ भन्ने कुरा त अहिले नै पूर्वानुमान त लगाउन सकिँदैन, किनभने यति बेलै पनि यो स्केलको सिट आउँछ भन्ने कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि व्यक्त गर्नुभएको थिएन, पनि थिएन, होइन?
स्वयं राजसभाका नेताहरूलाई पनि त्यो क्यालकुलेसन थिएन।
उहाँहरूको अभिव्यक्तिले पनि तपाईँको चाहिँ त्यो बताउँथ्यो। भनेपछि उहाँहरूको बिचमा तपाईँको चाहिँ आधा आधा गरौँ, 2.5 वर्ष 2.5 वर्ष गरौँ भन्ने विषयले मजबुत ढङ्गले तपाईँको चाहिँ रासोपामा यो विषयले प्रवेश पायो र मेरा नाममा प्राप्त भएको जनमत 5 वर्षसम्मको लागि मेरो नाममा प्राप्त भएको जनमत हो र 5 वर्षसम्म नेपाली जनताको आकाङ्क्षा पुरा गर्नका निम्ति 5 वर्ष प्रधानमन्त्री म हुनुपर्छ, म हुन्छु भन्ने बालेन शाहको सोच र तपाईँको चाहिँ होइन आधा आधा गरौँ र तपाईँको चाहिँ 2.5 वर्ष तपाईँ बन्दै गर्दा तपाईँको चाहिँ यो 2.5 वर्षमा म माथि लागेका आरोपहरू सबै विषयवस्तुहरू टुङ्गिसकेपछि तपाईँको चाहिँ बाँकी अवधि प्रधानमन्त्री म हुनुपर्छ
यो महत्त्वाकांक्षा पलाउँछ भन्न खोज्नु भयो तपाईँले।
हो। त्यो महत्त्वाकांक्षा पलायो भने
तर उहाँले बोले अहिले बोलेको सुन्दाखेरि त उहाँले 5 वर्ष म कुनै पनि पदमा जाँदिनँ भनेर बोलिरहनु भएको छ नि त। रविजी, तपाईँले एउटा कुरा बोल्नुभयो, आज जे जनमत रासपाले ल्याए यो सबै बालेनजीको क्रेडिट हो।
ठिक एकदमै त्यो त पार्टी विगतका कङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलहरूकाले उनीहरूले जनताको बिचमा गरेको डेलिभरी, उनीहरूको कार्य सम्पादनका बारेमा तपाईँको काफी प्रश्न रासपाले उठायो, होइन? देशव्यापी रूपमा काफी प्रश्न उठायो, जनतालाई सचेत बनाउने सन्दर्भमा चाहिँ रासपाले काफी भूमिका खेल्यो। तर यो आजको मितिमा फेरि प्राप्त गरेको जनमत चाहिँ तपाईँको बालेनजीको क्रेज हो, एकदमै उहाँको क्रेज हो।
बालेनजीको क्रेडिट।
त्यसले गर्दा एकातिर क्रेजवाला हो, एकातिर हो एकदमै एकातिर क्रेजवाला बालेनजी र अर्कोतिर पार्टी निर्माणवाला रविजीका बिचमा तपाईँको चाहिँ यो 5 वर्ष प्रधानमन्त्री कि 2.5 वर्ष 2.5 वर्ष भन्ने विषयले मजबुत ढङ्गले प्रवेश पायो भने चाहिँ त्यति बेला चाहिँ तपाईँको सरकार मात्रै होइन, त्यो अवस्थामा तपाईँको कतै संसद पनि दुर्घटनामा जान्छ कि भन्ने खालको चाहिँ त्यो खालको अलि एकदमै शङ्का छ।
उहाँहरूको बिचमा कन्फ्लिक्ट आउन सक्छ भनेर तपाईँले सङ्केत गर्दै हुनुहुन्छ नि, तपाईँलाई शङ्का छ भने यदि त्यो परिस्थिति आयो भने बालेनजीले संसद विघटन गरेर चुनावमा जान सक्नुहुन्छ, मध्यावधि हुन सक्छ भने
भलै होइन, भलै त्यति बेला फेरि रविजीले विकल्प छौन्जेलसम्म त वैकल्पिक प्रधानमन्त्रीको रूपमा पार्टी संसद विघटन गरेर निर्वाचनमा जाँदै गर्दा पनि तपाईँको प्रधानमन्त्री सन् अङ्कगणित पुग्यो भने त प्रधानमन्त्री अर्को कोही दोस्रो व्यक्ति राजसभाभित्रबाट पनि हुन सक्ने चाहिँ भयो। उहाँले पार्लियामेन्ट विघटन गरे पनि, किनभने हाम्रो नजिरले सरकार बन्न सक्ने अवस्था रहन्जेलसम्म सरकार बन्न दिनुपर्छ भन्ने जुन नजिर छ, यो नजिरलाई हेर्ने भने त्यो अवस्था रह्यो। तर यति ठुलो जनमत खण्डित हुँदै गर्दा उहाँहरूका बिचमा पार्लियामेन्ट विघटन गर्ने र नगर्ने, 5 वर्ष र 2.5 वर्ष भन्ने कुराले मजबुत ढङ्गले प्रवेश पायो भने त तपाईँको फेरि पनि अनि त्यो सरकारले जनअपेक्षा अनुसार काम गर्न त सक्दैन। त्यो भएपछि जनतामा यो स्केलको निराशा जान्छ कि दुई तिहाई निकट भएर पनि के हुने रहेछ भन्ने खालको निराशा पैदा भयो भने कतै तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि, यो सिस्टममाथि, यो व्यवस्थामाथि नै त्यति बेला प्रश्न उठ्छ कि भन्ने मेरो एक प्रकारको एउटा आशंका।
सुदर्शन आचार्य सर, जस्तो यो सवालमा सम्भवतः लाग्छ मन्त्रीहरूको पर्फर्मेन्स, उहाँहरूले गर्ने कार्यक्षमताले पनि भविष्यमा मन्त्रीमण्डल हेरफेर हुन सक्छ। आज मन्त्रीहरूको नियुक्ति गरिरहँदा एकजना पात्र बडो चर्चामा आउनुभयो, सुदन गुरुङ। गृहमन्त्रीको लायक व्यक्ति हो कि होइन, उहाँलाई नै गृहमन्त्री किन बनाइयो भन्ने जस्ता कैयन टिका टिप्पणी छन्। तथापि उहाँको कार्य मूल्याङ्कन हुन बाँकी छ। आज उहाँ त मर्निङ हो, आज पछि त भोलि साँझ होला, पर्सि होला, डे बाई डे एउटा सिनेरियो देखिँदै जाला। तर आजको दिनमा जसरी सुदन गुरुङलाई गृह मन्त्रालय, त्यो पनि यति ठुलो सुरक्षा संवेदनशील विषय जहाँ राज्यका यति धेरै सूचना हुन्छन्, यति धेरै गुप्तचर निकाय छ, सुरक्षाका तिनै अङ्ग त्यहाँ छन्, तपाईँको सशस्त्र प्रहरी छ, जनपद छ, राष्ट्रिय अनुसन्धान छ, सेना चाहिँ अहिले बालेनजीले आफूसँगै राख्ने कुरा या भनौँ त्यो मन्त्रालय आफूले हेर्दै हुनुहुन्छ। यति ठुलो महत्त्वपूर्ण मन्त्रालय सुदन गुरुङ क्यापेबल मान्छे हो या उहाँलाई किन दिइयो लाग्छ, के का लागि दिइयो? यो धेरैले एक किसिमको तपाईँको प्रेडिक्सन म सुन्न चाहन्छु, तपाईँको विश्लेषण प्लिज।
नवराज सर, यसमा चाहिँ मेरो आजकै मितिमा मेरो कुनै टिप्पणी छैन। किन टिप्पणी छैन भने तपाईँको हाम्रो राजनीतिमा हामीले बारम्बार के सुन्दै आएछौँ, के सुनिन्छ भने तपाईँको चाहिँ अनुभवी भन्ने सुनिन्छ।
यस,
अनुभवी भनेको त तपाईँको अब गृह मन्त्रालयमा जाँदै नगइकन गृहको अनुभव चाहिँ कसरी हुन्छ त? हुँदैन। वा अर्थ मन्त्रालयमा जाँदै नगइकन अर्थको अनुभवी कसरी हुन्छ? भनेपछि तपाईँको उहाँका बारेमा मेरो उहाँको कार्य सम्पादन, यहाँले सुरक्षा संवेदनशीलताको पनि प्रश्न उठाउनुभयो, अनि एकैपटक पहिलो पटक मन्त्री हुँदै गर्दा एकैपटक तपाईँको चाहिँ गृहमन्त्रीमा उहाँ प्रवेश गर्नुभयो भन्ने सन्दर्भ पनि उठाउनुभयो।
राइट।
तपाईँका चाहिँ विषय मजबुत ढङ्गले वास्तवमा सुरक्षा निकाय लगायत सिङ्गो मुलुकलाई नै तरङ्गित हुने गरी उहाँले गृह मन्त्रालय प्राप्त गरेको कुरामा कुनै दुई मत रहेन। तर उहाँले गर्ने कार्य सम्पादन नहेरिकन आजकै मितिमा तपाईँको चाहिँ यसो भए त तपाईँको प्रधानमन्त्रीको पनि त अनुभव बालेन्द्र शाहलाई छैन छ र? उहाँ त प्रधानमन्त्री पटक पटक प्रधानमन्त्री भए मान्छे त होइन, आज पहिलोपटक प्रधानमन्त्री हुनुभयो। तपाईँको अर्थमन्त्रीको पनि तपाईँको प्लानिङ कमिसनमा बसेर काम गर्नुभएको बाहेक अर्थमन्त्रीको पनि त अनुभव स्वर्णिम वाग्लेलाई त छैन। भनेपछि तपाईँको चाहिँ नयाँ मन्त्रीहरू चयन हुनुभएको छ। यो सन्दर्भ सुदन गुरुङको मात्रै होइन, सन्दर्भ प्रधानमन्त्रीको पनि हो, अर्थमन्त्रीको पनि हो, लगायत धेरै एक दुईजना बाहेक यहाँले प्रारम्भमै भनिसक्नुभयो, एक दुईजना बाहेक कोही दोहोरिएर आउनु भएको छैन।
होइन, पार्टीभित्र यस्ता दिग्गज दिग्गज व्यक्तिहरू हुनुहुन्छ राजनीतिक रूपमा र उमेरले पनि। अब उहाँ त जेनजीको नेता पनि हुनुहुन्थ्यो, त्यत्रो जेनजी मुभमेन्टमा उहाँको भूमिकाको सवालमा या भनौँ के के विषयहरू छन् धेरै कुरा। सुदन गुरुङ नै चोइस बालेनजी र रविजीको चोइस हो या नेपथ्यमा कसैको चोइस हो?
अब यो अहिले हामीले आजै कोही कसैले तपाईँको आज निर्माण भएको क्याबिनेटमा कोही कसैले चोइस गरेर त्यहाँ पुर्याइदियो भनेर यति छिटै हामीले आलोचनात्मक त्यो टिप्पणी गर्नु कति सान्दर्भिक होला। त्यसले गर्दा यो आजका मितिमा हामीले यसको सम्पूर्ण बेनिफिट, राजनीतिक बेनिफिट प्रधानमन्त्रीलाई नै दियौँ। उहाँ आफैले चुज गर्नुभयो होइन। त्यो एउटा अस्तिको
भने सुदन गुरुङ बालेनजीको पर्सनल चोइस हो।
हामीले
के तपाईँले क्वालिटी देख्नुहुन्छ सुदनजीमा या के उहाँसँग त्यो क्षमता छ जस कारणले गर्दा त्यो पदका निम्ति उहाँ उपयुक्त लाग्यो तपाईँलाई, तपाईँले स्टडी गर्दा?
आजकै मितिमा चाहिँ मेरो कुनै मैले भनौँ न उहाँ गृहमन्त्री हुनका निम्ति वा अरू अरू कुनै पनि व्यक्ति यो मन्त्रालय हुनका निम्ति भन्ने जुन सन्दर्भ छ त्यो सन्दर्भमा तपाईँको चाहिँ आजकै मितिमा आज जुन दिन उहाँहरू भर्खर बहाली हुँदै हुनुहुन्छ, भर्खर बहाली हुनुभएको छ, यति नै छिटो चाहिँ तपाईँको उहाँहरूको बारेमा सकारात्मक वा नकारात्मक दुवै खाले टिप्पणी छैन। खालि मेरो यति मात्रै हो, तपाईँको प्रधानमन्त्रीले मलाई लाग्छ तपाईँको चाहिँ केही केही व्यक्तिहरू पार्टी सभापतिले तपाईँको भागभन्डाका हिसाबले केही व्यक्तिहरू मन्त्रीमण्डलमा सिफारिस गर्नुभयो होला, नभए प्रधानमन्त्रीको नितान्त आफ्नो चोइसमा उहाँले चोइस छनौट गर्नुभयो। मैले देख्ने भन्दा पनि, मैले बाहिरबाट देख्ने भन्दा पनि मैले गृहमन्त्रीको चाहिँ अध्ययन वा गृहमन्त्रीका बारेमा मेरो अध्ययनले, मेरो विश्लेषणले भन्दा पनि प्रधानमन्त्रीको अध्ययन र प्रधानमन्त्रीको विश्लेषणले बढी काम गर्यो र उहाँले मेरो कुनै पनि टिप्पणी छैन।
भने सुदन गुरुङको बारेमा तपाईँको खासै टिप्पणी छैन, तर बाहिर मान्छेहरूले एउटा आशंका या एउटा जे व्यक्त गरिरहेका छन्, अहिले उहाँले विगतमा बोलेका भिडियोहरूको अहिले ट्रोल जसरी भइरहेको छ या ट्रेन्डिङ गरिरहेको छ सोसियल मिडियामा, मान्छेहरूले धेरैले आशंका के गरिरहेका छन् भने जेनजी आन्दोलनको लिडर, जेनजी आन्दोलनको पटाक्षेप र त्यसका आरोप प्रत्यारोप, 23 गतेको त्यो गोलीकाण्ड, राज्यको दमन, ती प्रतिवेदनसँगै जुन अहिले कार्की आयोगको प्रतिवेदन र कैयौँ व्यक्तिलाई औँलाएको र तीमाथि चाहिँ फौजदारीका विषयहरू छन्, यो एक्सनका निम्ति भए पनि उपयुक्त र आवश्यक पात्र सुदन हो भन्ने सम्मको टिप्पणी छ।
यो खालि
तपाईँलाई लाग्छ उहाँ अब एक्सनमा जाने सम्भावना र ती मान्छेहरूलाई पक्राउ गर्न सक्ने सम्मको सम्भावना या एक्सन लिन सक्ने
अब पहिलो कुरो चाहिँ यहाँले कार्की आयोगको प्रतिवेदनको सन्दर्भ उठाउनु भयो। कार्की आयोगको प्रतिवेदन अलिकति अपुरो जस्तो लाग्यो मलाई चाहिँ। मैले त्यो कार्की आयोगको प्रतिवेदन अध्ययन गर्दै गर्दा 23 गतेका बारेमा गम्भीरतापूर्वक अध्ययन गरेको कार्की आयोगले 24 गतेका बारेमा आफूलाई निरपेक्ष राखेको छ, आफूलाई त्यो बारेमा कार्की आयोग बोलेको छैन 24 गते।
समय पुगेन भन्छ उसले।
अब समय पुगेन भने तपाईँको चाहिँ समय पुर्याएर समय थप गरेर अनि अर्को प्रतिवेदन बनाएर बुझाउनु पर्थ्यो। भनेपछि तपाईँको चाहिँ एउटा कुनै कुनै सन्दर्भमा तपाईँको निर्माण भएको आयोगमा तपाईँको चाहिँ खण्डित गरेर आधा अध्ययन गर्ने अनि आधाको बाँकी रहेकोलाई चाहिँ हामीलाई समय पुगेन भनेर भन्न कति मिल्थ्यो कि मिल्दैन थियो। उहाँहरू त न्यायिक क्षेत्रको व्यक्ति, म कानुनको विद्यार्थी होइन, त्यसले गर्दा मेरो यसमा टिप्पणी रहेन। तर तपाईँको चाहिँ प्रधानमन्त्रीले छनौट गरेको व्यक्तिका सन्दर्भमा हिजोका मितिमा उहाँले प्रधानमन्त्री बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दा सुकुम्बासी बस्ती हटाउने सन्दर्भमा नेपाल प्रहरीको पनि सहयोग नपाएको नजिर हिजोका मितिमा मैले सहयोग पाइनँ भनेर उहाँले व्यक्त गर्नुभएका अभिव्यक्तिहरू हामीले सुनेको सन्दर्भमा चाहिँ तपाईँको यो यी प्रतिवेदन कार्यान्वयन गर्ने लगायतका यावत विषयमा तपाईँको उपयुक्त व्यक्ति चाहिँ सुदन गुरुङ भन्ने उहाँलाई लाग्यो होला र उहाँले छनौट गर्नुभयो होला। यो नितान्त यो सिँगै क्याबिनेट तपाईँको प्रधानमन्त्रीले छनौट गर्नुभएकोले तपाईँको चाहिँ अहिले यति नै बेला हामीले क्याबिनेटका मन्त्रीहरूको बारेमा तपाईँको कसको के कारणले भन्ने कुरा उहाँहरूको कार्यक्षमता र उहाँहरूले आगामी दिनमा उहाँहरूले गर्नुभएको कार्य सम्पादन नहेरिकन यति नै बेला हामीलाई टिप्पणी गर्ने त्यो सुविधा पनि छैन।
हिजो मात्रै तपाईँले हेर्नुभयो आफ्ना नवनिर्वाचित सांसदहरूलाई एउटा अन्तर्क्रिया जस्तो एउटा अलिअलि सम्बोधन गर्ने क्रममा एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो गोरु त नाङ्गै छ, एउटा साँडे त नाङ्गै हिँडिरहेको छ, गोरु नाङ्गै छ, त्यसलाई कसैले छोपेर छोपिँदैन, त्यो त नाङ्गै छ भनेर भन्नुभयो, एउटा वस्त्रविहीन छ भन्नुभयो। कसलाई सङ्केत गर्नुभयो तपाईँले बुझ्नुभयो होला। साथसाथै उहाँ त्यतिमा रोकिनु भएन, अलि अगाडि गएर उहाँले के तर्क समेत गर्नुभयो भने कुनै जादुगरले चाहिँ यसो रुमाल चाहिँ जादु गर्दाखेरि परेवा उड्छ अरे क्या, त्यो परेवा उडेको हो यो दुई तिहाई भन्ने कुरा गर्नुभयो। यो सङ्केत के हो? यो रुमालभित्र को छ या त्यो पछाडि को छ भन्ने, या यो जादु के हो, उहाँको तर्क के हो? यो
अहिले म तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका बारेमा टिप्पणी गरेर धेरै समय खेर फाल्न चाहन्न। तपाईँ हामीसँग संवाद गर्ने विषयहरू पर्याप्त विषयहरू छन्, म उहाँका बारेमा धेरै टिप्पणी गर्न चाहन्न, किनभने नेकपा एमालेको राष्ट्रिय महाधिवेशनमा पनि फरक विचार बोक्नेहरूलाई उहाँले त्यहीँ रोक्नुभयो, न महाधिवेशन प्रतिनिधि मनोनीत गर्नुभयो, न सङ्गठित सदस्यता दिनुभयो र न मजबुत आफूसँग चुनाव लडेर आफूलाई हराउन सक्ने व्यक्ति भनिएको व्यक्तिलाई न तपाईँको महाधिवेशनको हलसम्म आउने वातावरण निर्माण गर्नुभयो, एउटा कुरा। अर्को कुरा सँगै यो पाटोबाट हामी फेरि एक स्टेप फर्केर अझै तल झर्दै गर्दा तपाईँको चाहिँ लोकतन्त्रमा तर्कपूर्ण हिसाबले आलोचना गर्न पाइन्छ, लोकतन्त्रमा तर्कपूर्ण हिसाबले आलोचना गर्न पाइन्छ। अब तपाईँको योगेश भट्टराईदेखि सुरेन्द्र पाण्डेदेखि गोकुल बास्कोटासम्मले आलोचना गरे भन्दै गर्दा तपाईँको उहाँले के गर्नुभयो, टिकट पनि दिनुभएन।
टिकटै दिनुभयो।
जनताका बिचमा म प्रस्तुत हुन्छु, जनताका बिचमा जान्छु भन्दै गर्दा उहाँले पहिले के भन्नुभयो भने होइन, उहाँहरू हार्ने बुझ्या भनेर टिकट नदिया, उहाँहरू पहिले हामीले त्यो रिपोर्ट लियौँ, रिपोर्ट लिँदै गर्दा उहाँहरू हार्ने स्पष्ट भएपछि टिकट नदिया भन्नुभयो। आफू झापाबाट जितेर किन नआएको त, उहाँ चाहिँ जितेर किन नआउनु भयो?
त्यही त मैले कुरा गरेँ नि त अहिले उहाँले भनेको कुरा गोरुको उदाहरण र त्यो जादुगरवालाको चाहिँ त्यो रुमालको कुरा उहाँले गर्नुभयो नि।
दोस्रो कुरा होइन, त्यही त दोस्रो कुरा म त उहाँको मूल कुरामा आउँदैछु होइन। तपाईँको चाहिँ उहाँले व्यक्त गर्नुभएकोतिर त म प्रवेशै गर्न चाहिरहेको छैन, मूल कुरामा आउँदैछु। र तेस्रो कुरा तपाईँको चाहिँ यत्रो नेपाली कङ्ग्रेसलाई यत्रो लामो कालखण्डदेखि यो तहसम्म ल्याइ पुर्याउनका निम्ति, कमजोर बनाउनका निम्ति, सुशासनको सवालमा तपाईँको चाहिँ असाध्यै धेरै टिप्पणी गर्ने तहमा पुर्याउनका निम्ति, यति धेरै कमजोर बनाउनका निम्ति यति लामो समयदेखि योगदान दिएका, यति लामो समयदेखि काङ्ग्रेसलाई कमजोर बनाएका शेरबहादुर देउवाबाट 40 दिन पनि भएको छैन नेपाली कङ्ग्रेसलाई आफ्नो हातमा ल्याएको गगन थापाले। त्यो गगन थापाले जम्मा 40 दिनमा नेपाली कङ्ग्रेसलाई एकैपटक आनका तान राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा पनि माथि पुर्याउन सक्ने अवस्था छँदै थिएन। तथापि उनले नैतिकताको आधारमा राजीनामा दिँदै गर्दा केपी शर्मा ओली र नैतिकताको बिचमा कुनै बिन्दुमा पनि, कुनै घुम्ती, कुनै मोडमा पनि भेट पनि भएन। भनेपछि तपाईँको एउटा उहाँले पार्टीमा के गर्नुभयो, फरक विचार बोक्नेहरूलाई त्यहीँ प्रतिबन्ध लगाइदिनु भयो। अर्को जनताकै बिचमा आम निर्वाचनमा के गर्नुभयो, जनताको बिचमा जानेहरूलाई त्यहीँ प्रतिबन्ध लगाइदिनु भयो, जनताको बिचमा जान पनि दिनु भएन पार्टीको पदाधिकारीलाई। अर्को तेस्रो के गर्नुभयो, के भन्दै हुनुहुन्छ उहाँ भने तपाईँको अहिले आफू के भन्दै हुनुहुन्छ भने तपाईँको चाहिँ नैतिकताको आधारमा उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गरेर तपाईँको चाहिँ तत्काल नेपाली कङ्ग्रेसले चाहिँ तपाईँको राष्ट्रिय महाधिवेशन सम्पन्न गर र युग सुहाउँदो नेतृत्व चयन गरेर तपाईँको जनताको बिचमा आगामी निर्वाचनमा जनताको बिचमा जाऊ भन्ने त कता हो कता हो। अनि तपाईँको जादु रुमाल के साँडे नाङ्गै छ आदि इत्यादि यस्ता कुरा गर्दै हुनुहुन्छ।
भनेका यसको पछाडि षड्यन्त्र छ, कन्सपिरेसी हो, यो पुरा डिजाइनमा भयो भन्ने उहाँको छ क्या।
त्यो हो, यो
जादुगरले रुमालभित्र लुकाएको थियो र फेट्टा आयो क्या अहिले, यो पहिले नै स्क्रिप्टेड थियो भन्न खोज्नु उहाँले।
चाहिँ होइन, यो चाहिँ तपाईँको परिणामलाई स्वीकार गर्न नसक्ने तपाईँको चाहिँ आफूलाई शासक सम्झनेहरूले कहिल्यै पनि तपाईँको अर्काले ल्याएको परिणामलाई स्वीकार्न सक्दैन, छैन होइन।
उहाँले हार स्वीकार नै भएको छैन होइन?
तपाईँ के एकदम उहाँले आए हो, किनभने तपाईँको चाहिँ तपाईँको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको मेरो लागि हो, सङ्घीय प्रधानमन्त्री पद भनेको पटक पटक म बस्नलाई हो, पार्टी सभापति भनेको नेकपा एमालेको सभापति भनेको म बाँचुन्जेलसम्म म बस्नलाई हो, पार्टी सभापतिमा पनि कसैले प्रश्नै नगरे हुन्छ, टिकट वितरण मैले गर्ने हो, अनि प्रधानमन्त्री पनि मै भइराख्नु पर्ने।
समग्र यही हेर्दाखेरि ओलीजीले हार स्वीकार्नु भएको छैन क्या।
त्यो भए हुनाले तपाईँको चाहिँ केटाकेटीहरूले के भन्छन् भनेर यसो हेलिकप्टरमा उड्दिया मात्रै, उहाँका त यस्ता टुक्का त धेरै छन् नि त होइन। त्यो भए हुनाले उहाँका बारेमा जो
समग्रमा बुझौँ, उहाँले यो चुनावलाई अहिले पनि स्वीकार्नु भएको छैन, हार स्वीकार्नु भएको छैन।
अब हो यो भनेको के हो भने अहिले पनि तपाईँको जनताको जनमतलाई स्वीकार नगर्ने नेतृत्व भोलिका निर्वाचनमा अझै योभन्दा पनि तल रसातलमा जान्छ, यति हो।
गगन थापा यो पटक नराम्रोसँग पछारिनु भयो। अन्तिम प्रश्न यहाँलाई, गगनजीको नेतृत्व पनि फेल भयो, रूपान्तरण गरेको काम पनि लागेन, अब पार्टीलाई नयाँ सिराबाट पुरानै परिस्थितिबाट अदालतले पनि चाँडो फैसला गर्नुपर्छ भनेर कङ्ग्रेसको अर्को समूहको दबाब पनि छ। अब कङ्ग्रेसको यात्रा के हुन्छ लाग्छ? संसदमा सानो उपस्थिति छ, स्ट्रङ प्रतिपक्ष छैन, तपाईँले जति भने पनि तीनवटा दल एउटै रोमा एउटै टेबलमा बस्नुपर्ने अवस्था आएको छ, हिजो देखिसक्नुभयो तपाईँले। 2/3 एकातिर छ, 182 सिट एकातिर छ र टोटल सबै मिलाउने हो भने पनि तपाईँको कति हुन्छ उहाँहरूको एराउन्ड तपाईँको 80 सिट पनि पुग्दैन। यो सङ्ख्यामा कङ्ग्रेसको सङ्ख्या करिब 40। कङ्ग्रेसको यो दुर्दशाको जिम्मेवार को हो र अब गगनजीका अगाडिको अप्सन के देख्नुहुन्छ? कङ्ग्रेसको अन्तिम अबको विकल्प के हुन सक्छ? प्लिज
अब मलाई लाग्छ तपाईँको नेपाली कङ्ग्रेस पार्टीगत हिसाबले नेपाली कङ्ग्रेस एउटै भए पनि मनका हिसाबले दुईतिर छ होइन। मनका हिसाबले, मतका हिसाबले एउटै होला, मनका हिसाबले दुईतिर छ। एकातिर नेपाली कङ्ग्रेस छ, अर्कातिर सिङ्गापुर काठमाडौँ सम्पर्क समितिवाला नेपाली कङ्ग्रेस छ होइन। अब उहाँहरू एउटा कङ्ग्रेस, सिङ्गापुरवाला कङ्ग्रेस त हामी राष्ट्रिय भेला गर्दैछौँ, हाम्रो सेन्ट्रल कमिटीको बैठक बोलाउँदैछौँ, राष्ट्रिय भेला गर्दैछौँ पनि भन्दैछ। त्यो गर्दा नेपाली कङ्ग्रेसलाई फाइदा पनि हुन्छ, किनभने तपाईँको चाहिँ नेपाली कङ्ग्रेसलाई भोट नहालेर घन्टीमा भोट हाल्ने, नेपाली कङ्ग्रेसलाई भोट नमागेर सिङ्गापुर यात्रामा जाने, नेपाली कङ्ग्रेसलाई भोट, नेपाली कङ्ग्रेसका उम्मेदवारलाई हात समातेर डोर्याएर भोट माग्न नहिँड्ने, स्टेटमेन्ट जारी नगर्ने, फेसबुकमा सेयर नगर्ने को हुन् भन्ने कुरा त्यो भेला हेरेपछि प्रष्ट हुन्छ। नेपाली कङ्ग्रेसलाई असहयोग गर्नेहरू को हुन् त भन्ने कुरा उहाँहरूले भेला गरिदिनु भयो भने अनि तपाईँको चाहिँ नेपाली कङ्ग्रेसलाई असहयोग गर्नेहरूको किता क्लियर हुन्छ। एउटा त पाटो त्यो छ। अर्को तपाईँको नेपाली कङ्ग्रेसलाई मैले यसअघि पनि भनिसकेँ, 40 वर्षदेखि कमजोर बनाएको नेपाली कङ्ग्रेसलाई 40 दिनमा यदि गगन थापाले 40 दिनमा यो खालको प्रयत्न यदि गरेको थिएन भने नेपाली कङ्ग्रेस यसरी बदलिएर कङ्ग्रेस बदल्यो, बदल्यौँ अब देश बदल्छौँ भन्ने यो अभियान अन्तर्गत नेपाली कङ्ग्रेस यसरी बदलिएर जनताको बिचमा गएको थिएन भने अहिले घन्टीभन्दा तल रहेको काङ्ग्रेस तपाईँको चाहिँ माटो र हलोभन्दा तल पुग्थ्यो। शेरबहादुर देउवाकै नेतृत्वमा रहेको थियो भने त्यो तहमा पुग्थ्यो। सुरक्षा निकायको एउटा रिपोर्ट मैले सुनेको थिएँ, सुरक्षा निकायले निकालेको एउटा रिपोर्ट भनेर तपाईँको चाहिँ यदि शेरबहादुर देउवाकै नेतृत्वमा यदि नेपाली कङ्ग्रेस रहिरहेको थियो भने नेपाली कङ्ग्रेसको जम्मा एकमात्र उम्मेदवार टेकबहादुर गुरुङ जित्ने अवस्था थियो, नभए बाँकी प्रत्यक्षमा कोही जित्दैन थियो, समानुपातिक मत पनि धेरै तल पुग्ने अवस्था थियो भनेर मैले त्यो सुरक्षा निकायको त्यो रिपोर्ट पनि मैले सुनेँ।
छोटोमा गरिदिनु।
भनेपछि तपाईँको चाहिँ अब यो चाहिँ नेपाली कङ्ग्रेसको मन नमिलेको अवस्थाको कुरा रह्यो।
अब नेपाली कङ्ग्रेसले पार्टीको महाधिवेशन तोकिसकेको छ। उहाँहरू तपाईँको अर्को पक्ष जो सिङ्गापुरवाला काङ्ग्रेस पक्ष छ, उहाँहरू पनि तपाईँको चाहिँ क्रियाशील सदस्यता भर्ने, बुथ प्रतिनिधि आउने, महाधिवेशन प्रतिनिधि आउने, सेन्ट्रल कमिटीमा लड्ने, सेन्ट्रल कमिटीमा जाने, यो सबै तपाईँको चाहिँ यो लोकतान्त्रिक प्रक्रियामा उहाँहरू सामेल भइगयो त। किनभने उहाँहरू यो प्रक्रियामा पनि उहाँहरू सामेल हुन किन डराउनु भएको छ भने नेपाली कङ्ग्रेसको विधानमा केन्द्रीय सदस्य चाहिँ स्वतः केन्द्रीय समितिको कुनै पनि पदको लागि उम्मेदवारी दिन त्यो योग्यमा ठानिन्छ। केन्द्रीय समितिमा नभएको व्यक्ति चाहिँ तलबाट बुथ प्रतिनिधि हुँदै महाधिवेशन प्रतिनिधि हुँदै आउनुपर्छ। अनि हिजो तपाईँको चाहिँ यो 40 वर्षसम्म पार्टीको महत्त्वपूर्ण पोजिसनमा रहेको व्यक्ति भोलि बुथ प्रतिनिधि पनि भएर आउन सकेन भने किन कार्यकर्ताले त रुचाउँदैनन्, उहाँहरूको गतिविधि हेरिसके। अनि बुथ प्रतिनिधि पनि भएर आउन सकिएन, महाधिवेशन प्रतिनिधि पनि भएर आउन सकिएन, केन्द्रीय समितिमा पुग्न पनि सकिएन भने त अनि तपाईँको चाहिँ अनि योभन्दा शर्मनाक बेइज्जत त केही पनि हुँदैन भनेपछि उहाँहरू एकदम त्राइमाम भएर उहाँहरू कहिले भेलाको नाटक गरेर न्यायालयलाई प्रभावित पार्ने प्रयत्न गर्दै हुनुहुन्छ, कहिले तपाईँको सेन्ट्रल कमिटी हामी बस्छौँ भनेर त्यो प्रयत्न गर्दै हुनुहुन्छ, कहिले काङ्ग्रेस दुईटा छ, दुईटा मध्ये एउटालाई हामीले मान्यता दिएको छैन, एउटा शेरबहादुरवाला काङ्ग्रेस मात्रै छ भन्दै हुनुहुन्छ। यो असाध्यै ठुलो छटपटाहटको उहाँहरूको अभिव्यक्ति हो। नेपाली कङ्ग्रेसको अबको बाटो भनेको तपाईँको चाहिँ महाधिवेशन नै हो, नयाँ नेतृत्व चयन नै हो एकदमै।
महाधिवेशन नै हो, महाधिवेशनको विकल्प छैन, नयाँ नेतृत्व चयन गर्ने हो। अब हेरौँ यसले पार्टी विभाजनतर्फ पुर्याउँछ कि भन्ने पनि छ, अब त्यसलाई हेर्दै गरौँ।
र होइन,
कार्यक्रमलाई यहीँ टुङ्ग्याउँ। सुदर्शनजी, समय सकियो, thank you so much, समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग राजनीतिक विश्लेषक, स्तम्भकार, लेखक, एकजना राम्रो टिप्पणीकार सुदर्शन आचार्य मसँग संवादमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।